ल, जङ्गलको बाटो लाग्यो। जङ्गलको बाटो लाग्यो साथीहरू। अन्तु डाँडा पुगेर फर्किँदै गरेको अवस्था। यस्तो ओह्रालोमा हिँड्नुलाई। आमामामा।
लुगामाथिको कुरो टाँसियो।
तेर्सो बाटो आइयो।
मलाई थाहा पाएँ।
लु, हामी सर्टकटबाट आएको, यहाँबाट चाहिँ उकालो लाग्छ है। माउन्ट भिजन रिसोर्ट अरे। In point homestay. हामी चाहिँ अहिले आएको छौँ श्री अन्तु डाँडाको घाम उदाउने ठाउँदेखि अलिक तल होमस्टेको स्थानमा। होमस्टेहरू रहेको छ यहाँ चाहिँ। श्री अन्तु डाँडा होमस्टे। होमस्टे, श्री अन्तु डाँडा होमस्टे। हामी चाहिँ अब पोखरीतर्फ लाग्दैछौँ। पोखरी पनि राम्रो राम्रो ठाउँ छ, बोटिङ गर्ने ठाउँ छ। गाइजहरू हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु। खड्का कटेज। चियाबारी दामी रहेछ। साइडमा हिँड्नु भन्नु बहिनीलाई। ओह्रालोमा हिँडाइ त खुट्टा दुख्यो।
यो के हो?
यो उता लेखेको छ त के हो? होमस्टे नै होला।
होटेल हो।
कस्तो राम्रो भएछ त्यो होटल। श्री अन्तुमा यस्तो रहेछ है रमणीय स्थान, होमस्टेहरूको व्यवस्था।
भनेको पैसा।
एएनटी होटल रहेछ यो। फुलहरू दामी रहेछ। अन्तु डाँडा चाहिँ यहाँ माथि पर्छ है गाइजहरू। हामी चाहिँ अब हेरिसकेर झरेको। टिकटकेहरू छ है यता चाहिँ। आफू भ्लगर पऱ्यो, यिनीहरू टिकटकेहरू।
जीपीएस। आमा, के रिसोर्ट हो यो? KB resort.
KBS
KBS resort. अन्तुमा अवस्थित रहेको केबिएस रिसोर्ट।
के को बिहे होइन?
खिच्नै बसेको, खिच्नु पर्यो नि। यहाँदेखि चाहिँ यता उकालो पोखरी जाने ठाउँ।
होइन, यो के हो?
रेस्टुरेन्ट
पानी
रहेछ यो।
ढुङ्गा।
हिल रिसोर्ट जाने ठाउँ।
कुनै ढुङ्गा हालेको म नेटवर्क कान्छ
डाँडा काँडा, डाँडा काँडा होमस्टे। हाम्रो अन्त डाँडामा होमस्टेहरू धेरै रहेछ।
सेल टावर होइन, नेटवर्क टावर।
फिल्ड टावर अरे। त्यहाँ पारेको चाहिँ फिल्ड टावर अरे, फिल्ड टावर।
जाउँ न 3.5।
होमस्टे त कति रहेछ रहेछ है यता। होमस्टे। हामी यतैबाट घर निस्किन्थ्यौँ होइन, उता जाँदा होइन हौ। घर भनेको फिकल जाँदाखेरि र त यहीँबाट होइन, होइन यो बाटो होइन। अस्ति हामी यता गएको कि पर पुगेर फेरि फर्केर यता आएको जस्तो लाग्छ। यो बाटो चाहिँ फिकल निस्किने।
तिमी कहाँबाट निस्क्यो? यिनीहरू सबै यो हाम्रो
अन्तुको घरहरू, होमस्टेहरू। यो बरको रुखदेखि उकालो चाहिँ अन्तो डाँडामाथि हेर्नु जाने ठाउँ। उता आएको आएको गर्छ त। यो अन्तो बजार। यो चाहिँ बजारै हो कि अन्तो बजार?
अन्त बजार होइन भन्नु।
अन्तो भन्ज्याङ, भन्ज्याङ रहेछ यो।
यताबाट अहिले हामी यताबाट जान्छौँ।
यो चाहिँ भन्ज्याङ, अन्तु, श्री अन्तुको भन्ज्याङ बजार। यहाँबाट चाहिँ पोखरी जाने, उताबाट चाहिँ पोखरी जाने ठाउँ।
सेउली लिएर आएछ नाच्नलाई राई डान्स।
टावर। हामी पोखरीतर्फ लाग्यौँ अब। पोखरीतर्फ लाग्दै गरेको अवस्था।
चुचो घर चाहिँ कसरी बनाउँछ हौ?
पानीभित्र
स्थान रहेछ यहाँ पुग्यो पोखरी। त्यो कटेज त कटेज। न। अन्तुको पोखरी आयो है, अन्तु श्री अन्तुको पोखरी।
त यो के हो? हो फाल्तु।
ल हुन्छ।
त्यसमा त हेर्नु
ए उयो बनाउने रहेछ, टिकटक बनाउनु। गीत चाहिँ डुङ्गा
बोट
बोट यसरी हिँड्नुपर्छ, चढ्ने होइन,
खान्छौ चढेको चढेको त
ऊ पारिपट्टि।
म सानोमा कति हो
केटाकेटी पनि रहेछ त नि।
मोटी मान्छे चढ्यो भने लड्छ।
माथि पनि कटेज रहेछ। हाम्रो पोखरी श्री अन्तुको रमणीय स्थानमा पर्दछ यो अन्तुको पोखरी। ल टिकट सिस्टम।
भरे जस्तो हुन्छ मलाई।
ए यहाँ चाहिँ डुङ्गा खेल्ने ठाउँ। न खाली छैन क्या हो बोर्ड खेल्ने ठाउँमा त खेलौँ भनेको त खाली नै रहेन। सबै प्याक रहेछ नि। खेलौँ भनेको त्यहाँ
किन झर्नु?
घोडामा चढेर
ऊ सानो मान्छे फाल्टै गोडा
होइन
बस्नु।
बस्छ बस्छ। हिँड्नु त्यहाँ फोटो खिचेर आउँ
मम्मी लेखाइदिनु नि
अहिले कि।
क्याम्पिङ गर्नुपर्छ
पोखरी।
क्याम्पिङ गर्ने। यो बोट डुबाएको छ नि मम्मी।
ल
ऊ त्यो पनि
अन्त पोखरी। हस्। ल अन्तुको पोखरी भिडभाड धेरै।
खाली रहेछ एउटा।
कटेजहरू।
फेरि बिचमा गऱ्यौ।
हुन्छ होस्, अब केही हुँदैन, हिँड्नु न।
भिडियो बस अन करके रख न।
एक राउन्ड जाउँ अनि म दामी लोकेसनमा गएर दुईवटा मात्रै खिच्ने फोटो, धेर नखिच्ने।
यहाँ फोटो कस्तो आउँछ? खिचिदिन्छु।
कालो आउँदो रहेछ।
राम्रो छ।
यहीँ हो।
त्यहाँ माथि चाहिँ कटेज रहेछ। हामी चाहिँ यो पोखरीको एक राउन्ड नुहाउँदैछौँ। बोट चढ्ने ठाउँ। बोट चढौँ भनेको थिएँ, टाइमै अफ भएछ। खिच्यौँ है, खिच्यौँ दाइ।
हेलो, कता गएको तिमीहरू?
पर घुमिसक्नुभयो? ए। ल है, श्री अन्तुको पोखरीमा आइएको छ आज चाहिँ गाइजहरू। भिडियो हेर्दै गर्नुहोला, मेरो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो टोलीहरू। ल जाउँ। घोडा। कटेजहरू। 3D अरे, यो चाहिँ 3D अरे, 3D। फर्किने क्रम जारी, पोखरी हेरेर फर्किँदै गरेको अवस्था।
हामी चाहिँ मेडिकल आएको। अन्तु भन्ज्याङ बजार है यो चाहिँ।
दुईटा शून्य
गाइजहरू।
98 100। अनि होइन, अनि त्यहाँबाट 47 अनि 831।
अन्तु भन्ज्याङमा आएर यसो गएर फेरि समालबुङ झर्ने। कति राम्रो फुल्दछ यहाँ। ल यो चाहिँ भन्ज्याङ चोक बजार। यहाँबाट चाहिँ
मम्मी खै।
देउसी भैलो पनि खेल्दै आएको छ। होला नि। यता अन्तु जाने ठाउँ, यता समालबुङ जाने ठाउँ, यता फिक्कल निस्किने ठाउँ। यो बाटो चाहिँ श्री अन्तु चोक बजार, ए भन्ज्याङ बजार। तिर
कत्रो
अन्तु घुमेर आउँदा आउँदा रात पर्यो।
बिदाउ
Hotel hill town, hill tower, hotel hill tower.
पाँच ताले, पाँच ताले,
Security पनि रहेछ।
4, 5, 6, 6 ताले रहेछ। यो लगाइदिनु लगाइदिनु।
ल है, अन्तु डाँडा पनि घुम्यो, पोखरी पनि घुम्यो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Welcome back my YouTube channel. अब चाहिँ बिहानै घर लाग्यो है। अब घर लाग्यो, परबाट गाडी चढ्नु पर्ने। हिजोको कुदाइले गलिरहेको छ गाइजहरू। गाडी चाहिँ इन्डिया है त, इन्डियाहरू सीमा नै पर्छ।
उहे हो बाला।
ये बटा चलो बीच में बहुत रही तो
मौसम
ना रे, मेन बात ना एमने में सही आ जाला। उन्हें के भी आवला ई होरुम भी आ जाला।
सलुनमा।
होरुम के आवला ई।
बोला न अभी ताला मार के आइयो।
ये लगे जो ना मार दिए चले दिन में ताला
रुक, अंटिया के रह दे, तब हम जाई तो कबो आंटी।
अंटिया के खाली दिखा दिए चाबी बस हो गए। अंकल भाई खाली कह दिए अंकल यहाँ पर चाबी हो, लेकिन अंकल भाई का ना बताइए कैसे अंकल भाई फिर ओकनी के बता दे ताला मार दिए।
तो फिर ओकनी कहाँ जाते? ओकनी के ना।
चल दिन में ना मार, दिन में छोड़ दे समझ ले, रात में मार दिए अंकलवा ऊपर जा ले।
यता पनि छोटे छोटे होस् है।
ल खाजा खानु आँटेको, खाजा खानु को इन्तजारमा छौँ हामी फिक्कलमा। ल है, हाम्रो खाजा आयो।
ए बनाएको चाहिँ छ। हुन्छ हुन्छ, गरिदिन्छु। पकाउनु मात्रै हो। 3 प्लेट बनाइदिनु न।
अन्तु गएर फिक्कल आइपुग्यौँ।
फिकल आएपछि नानीको कपाल काट्यो, काट्दै हुनुहुन्छ हजमले। त्यस पछाडि थोरै थोरै फिकल बजारमा सपिङ गऱ्यौँ। त्यस पछाडि खाजा खायौँ अनि घरतिर लाग्यौँ हामी तिनजना आमा छोराछोरी। गाइजहरू, मेरो भिडियो हेरिदिनु होला, साथै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गाडी आएन हजुर, म फोन गरिदिइहालेँ ल।